नेपालमा अक्सर ठूला राजनीतिक सहमति मध्यरातमै हुन्छन् र 17 असारको मध्यरातमा भएको कांग्रेस- एमाले सहमति त्यसैको पछिल्लो श्रृङ्खला हो। बीचमा कुनै उथलपुथल भएन भने आगामी साता कांग्रेस- एमालेको सरकार बन्नेछ र पुष्पकमल दाहाल सत्ताबाट बाहिरिनेछन्। राजनीतिक वृत्तमा दाहालको समर्थनमा कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने चर्चा पनि चलिरहेको छ। दाहालको पछिल्ला प्रयास र परामर्श जसरी भइरहेको छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नेतर्फ लक्षित छन्। केही भूराजनीतिक शक्ति पनि यो चलखेलमा लागेको लख पनि काटिएका छन्। एमालेमा कांग्रेससँगको सहमतिलाई लिएर राजनीतिमा बाजी मारेको उत्साह छ। त्यस विपरीत कांग्रेसभित्रको एउटा पंक्तिले ओलीले देउवालाई फेरि एकपटक लटपट्याएको निष्कर्ष निकालिएको छ। नयाँ समीकरणबारे चर्चा चलिरहँदा राजनीतिक पण्डितहरू भन्छन्, ओली सरकार जन्मियो भने यसले साँच्चीकै उथलपुथल ल्याउनेछ। समीकरण फेरबदलमा आन्तरिक र बाहिरीय कारण कति? सरोकारको आजको अङ्क यसैमा केन्द्रित रहनेछ र यस बहसमा हामीले निम्त्याएका छौँ एमाले स्थायी कमिटी सदस्य शेरधन राई, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हरिबोल गजुरेल र भूराजनीतिक विश्लेषक इन्द्र अधिकारी। नमस्ते, यहाँलाई स्वागत छ। शेरधनजी, कांग्रेस- एमाले बीच जुन 7 बुँदे समझदारी भयो नि, त्यसको अन्तिम बुँदामा त्यो समझदारी सार्वजनिक नगर्ने सहमति पनि भएको छ अरे हो।
यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा यति बेला सर्वत्र चर्चा परिचर्चा भइराखेको छ। क्रिया प्रतिक्रिया व्यक्त गर्ने, टीका टिप्पणी गर्ने एउटा मतलब चाहिँ अहिले बजारमा स्वाभाविक रूपमा त्यो देखिएको छ। र जहाँसम्म नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा आगामी दिनमा नेपाली राजनीतिलाई नेतृत्व गर्नको निम्ति जुन प्रकारले चाहिँ सहकार्य गर्ने एउटा समझदारी बनेको छ, यसको सर्वत्र स्वागत पनि गरिएको छ र यो जायज कदमको रूपमा यसलाई लिनु पर्दछ।
त्यसको मुख्य बुँदा, केही बुँदाहरू बाहिर सार्वजनिक भएका छन्। सरकार बनाउने कांग्रेस- एमालेको संविधान संशोधन गर्ने लगायतका बुँदाहरू सार्वजनिक भएका छन्। सार्वजनिक नभएका बुँदा चाहिँ के हुन् बताइदिनुहोस् न।
म त्यहीँनिर आउँदैछु र यो कदम जायज कदम हो भन्ने म ठान्छु र यसलाई स्वागत गर्नको निम्ति र अन्यथा नबुझ्नको निम्ति म आग्रह पनि गर्छु। जहाँसम्म सात बुँदे सहमतिको कुरा छ र त्यसलाई आजको मितिसम्म सार्वजनिक नगरिएको एउटा विषय छ। रहस्यमय ढङ्गले अथवा अन्यथा ढङ्गले समझदारी भएको होला, भएको छ भनेर अनुमानको आधारमा टीका टिप्पणी गर्नु आवश्यक छैन, किनभने प्रष्ट छ नेपाली राजनीति अस्थिरताको चाहिँ जगमा छ।
त्यसो भए त्यो सम्झौता पत्र किन सार्वजनिक नगरेको?
राजनीतिक अस्थिरताका कारणले
यो त सदनमा पनि कुरा उठिसक्यो।
सार्वजनिकै छ त्यो एक प्रकारले भन्ने हो भने, किनभने यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको निम्ति देशका दुई ठुला पार्टीहरू एक ठाउँमा उभिन आजको आवश्यकता हो। यो देशले खोजेको, जनताले चाहेको कुरा हो।
तर पनि जम्मा 4जना नेता, कांग्रेसका 2जना, एमालेका 2जना नेताको सिरानी मुनि मात्रै छ अरे नि त हो त्यो।
त्यसो हुँदा राजनीतिक स्थायित्वको निम्ति, मुलुकमा सुशासन कायम गर्नको निम्ति र मुलुकमा जुन खालको जर्जर मतलब चाहिँ अवस्था छ नि, अर्थतन्त्रको हिसाबले, सुशासनको हिसाबले र समग्र मतलब विकासको हिसाबले, देशको मतलब राष्ट्रियताको चाहिँ हिसाबले, देशको स्वाधीनता र स्वाभिमानको हिसाबले, यी सबै हिसाबले मुलुक जुन खालको चाहिँ अप्ठ्यारो अवस्थामा थियो र छ, यो अवस्थालाई त्यो सातवटा बुँदाहरू यही वरिपरिमा नेपाल राष्ट्रको नेपाली जनताको हित र स्वार्थलाई केन्द्रमा राखेर यो राजनीतिक अस्थिरतालाई सदाको निम्ति अन्त्य गर्नको लागि आज यही अस्थिरताका कारण मुलुक अगाडि बढ्न सकेन।
त्यो 7 बुँदे र यो 7 बुँदेमा कुनै तालमेल छ कि छैन?
त्यसो हुँदा भोलि संविधान संशोधन गर्न पर्ने आवश्यकता त्यो खण्ड पर्यो भने त्यो समेत गर्नको निम्ति दुईटा दलहरू सहमत भएर आज राष्ट्रिय सहमतिको खाँचो छ, त्यो आवश्यकता छ। दुई प्रमुख दलहरू एक ठाउँमा उभिएर तेस्रो दल माओवादी केन्द्र छ, माओवादी केन्द्रलाई समेत सहमत गराएर अन्य दलहरूलाई समेत सहमत गराएर एउटा राष्ट्रिय मतलब सहमतिको आधार खडा गरेर अब मुलुकलाई अगाडि बढाऊँ, विगतको समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ, सच्चिनुपर्ने ठाउँमा हामी सच्च्यौँ र देश र जनतालाई केन्द्र भागमा राखेर सङ्घीयता, मुलुकको चाहिँ संविधान, त्यसको कार्यान्वयन, हामीले यो सङ्घीय प्रणालीको हामीले जुन प्रयोग र एउटा अभ्यास हामीले गरिरहेछौँ, के हामीले अनुभव प्राप्त गऱ्यौँ, के मतलब हामीले त्यो अभ्यासबाट हामीले परिणाम के प्राप्त गऱ्यौँ, उपलब्धिहरू के प्राप्त गऱ्यौँ, समस्याहरू के रहे, बाधाहरू के रहे। त्यसो हुँदाखेरि संविधान संशोधन पनि एउटा मूल विषय हुन सक्दछ मुलुकलाई अग्रगामी दिशामा अगाडि बढाउनको निम्ति। त्यसो हुँदा स्वाभाविक रूपमा यही सेरोफेरोभित्र, तर
हुन्छ, त्यो संविधान संशोधनभित्र के के पर्छन्, कतै व्यवस्था पर्छ कि पर्दैन भन्ने म टपिकमा आउँछु, त्यो टपिकमा आउँछु म।
अन्यथा यो प्रणालीको म भन्दै अन्यथा यो प्रणालीको विकल्पको निम्ति अथवा मतलब पश्चगामी कदमको निम्ति अथवा गणतन्त्र लोकतन्त्रको मतलब चाहिँ हित विपरीत दुईटा दल अगाडि बढ्न खोजेका छन् भनेर जुन खालको अनुमानमा त्यतिकै अन्दाजमा नेपाली राजनीतिलाई भ्रमित तुल्याउनको निम्ति मतलब चाहिँ प्रतिक्रिया दिने काम भइरहेछ, यो गलत हो।
हरिबोलजी,
त्यो बाटोमा कुनै पनि हालतमा दुईटा दलहरू जान सक्दैनन्।
हुन्छ हरिबोलजी, सुरुमा तपाईँले प्रचण्डको साथ छाड्नुभयो, हाँस्नुभयो, त्यसपछि अहिले एमाले प्रचण्डको साथ छाड्यो, तालमेल छ?
म त्यति अहिले राख्न चाहन्छु।
होइन, मैले प्रचण्डको साथ छोडेको होइन। मैले एउटा इतिहासबाट शिक्षा लिएर एउटा नेतृत्वको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर नयाँ स्वरूपमा प्रस्तुत भएको हो।
एमाले पनि यस्तै जवाफ दियो भने के भन्नुहुन्छ?
होइन, मेरो इतिहासले नै त्यो कुरा पुष्टि गर्छ। किन जहाँ हिजो एउटा गल्ती गरियो, प्रचण्ड टुप्पो, हामी चाहिँ अलिक तलको हाँगो जस्तो त्यो हुँदो रहेछ।
प्रचण्ड टुप्पो हामी हाँगा जस्तो।
अलि तल हाँगो जस्तो जो सम्झिने जो सोचाइ हो, अलि बढी विश्वास गरियो। यत्रो क्रान्ति परिवर्तन जनयुद्ध यहाँ ल्याउनु भयो, उहाँले लगिहाल्नुहुन्छ नि अब, होइन भने हाम्रो खालि सामान्य सहयोग मात्रै रह्यो। अलिक गम्भीरतापूर्वक हामीले हरेक घटनाक्रममा निहालेर कहाँ कहाँ त्यसमा चाहिँ त्रुटिहरू हुन्छन्, कहाँ कहाँ सबल पक्ष छन् भन्ने निहालेको भए यस्तो अवस्था आउने थिएन। त्यसैले मैले भनेपछि यो पार्टी बिगारेको मैले पनि हो, मैले ठिक ढङ्गले चिजलाई बुझेर ठिक ढङ्गले उठाएको भए यस्तो हुन्थेन भन्ने कुरो बोध भएपछि नयाँ सिराबाट सम्बन्ध अगाडि बढेको हो।
तपाईँको भनाइको तात्पर्य यो हो कि तपाईँले अथवा आफूले आँखा चिम्लिएर विश्वास गर्दाखेरि, प्रचण्डले जे भन्यो त्यही खुरुखुरु मानेर विश्वास गर्दाखेरि गल्ती भयो, पार्टी पनि डुब्ने अवस्थामा पुग्यो, प्रचण्ड पनि डुब्ने अवस्थामा पुगे भन्न खोज्नुभएको हो?
होइन, होइन, अति मतलब विश्वास चाहिँ के विश्वास अति विश्वास हो क्या। किन ठिक छ, प्रचण्ड पनि त एक स्टेप अगाडि नेता हो। चार पार्टीको एकता हुँदा प्रचण्ड चाहिँ महासचिव हुनुहुन्थ्यो, म त्यो चार पार्टीको एउटा घटकको महासचिवै भएर एकता गरेको हो। निर्मल लामाजी हुनुहुन्थ्यो, रूपलालजी हुनुहुन्थ्यो, म पनि त नेतै थिएँ। मैले त्यो जिम्मेवारी जनयुद्धकालमा अलिक त्यो जिम्मेवारीपूर्ण ढङ्गले सोचियो। शान्ति प्रक्रियामा चाहिँ बढी आफ्नो भूमिका चाहिँ सहयोगी भूमिका मात्रै भयो। अलिकति त्यसलाई सजग गराउने, होइन, खबरदारी गर्ने, कहाँ कहाँ पुगेको छन्, ल्याप्सेसहरू कहाँ कहाँ हुन सक्छन् भन्ने कुरो प्रचण्ड पनि मान्छे नै त हो, होइन। हामीभन्दा अलि अगाडि हो भने सोच्नुपर्ने, धेरै अगाडि सोचियो कि हामीले
प्रचण्डले तपाईँहरूको कुरा नसुनेर के के गल्ती गर्नुभयो?
नसुनेर होइन, मतलब हामीले त्यो कुरालाई सिरियसली राखिएन, राखेको भए यस्तो हुन्थेन भन्ने कुरो सिरियसली सजग भएर राखेको भए त्यतिखेर बढी विश्वास गरियो, उहाँले गरिहाल्नुहुन्छ भन्ने हो, हामी सपोर्ट मात्रै गरियो, त्यसले हुँदो रहेछ। किन अहिले त देखियो नि त, घटनाक्रमले देखायो कि वास्तविक इतिहासका कालखण्डहरूमा त्रुटिहरू भए त्यसमा हामी पनि सामेल हुन पुग्यौँ। त्यो बेला हामीले जस्तो
धेरैले के टिप्पणी गर्छन् भने प्रचण्ड अहिले आफ्नो राजनीतिको डिलमा हुनुहुन्छ, दुर्घटना हुन पनि सक्छ प्रचण्डको राजनीतिक जीवनमा भनेर विश्लेषण यो ढङ्गबाट पनि गर्छन्। तपाईँलाई के लाग्छ
अहिले प्रचण्डको लागि एउटा अवसर पनि आयो जस्तो लाग्छ मलाई।
अहिले?
उहाँले वास्तविक इतिहासको समीक्षा गरेर इतिहासका कहाँ कहाँ त्रुटि भयो भन्ने कुरो गम्भीरतापूर्वक लिएर
त्यो दुर्घटना हुन सक्छ, डिलमा छन् भन्ने कुरामा पनि सत्यता छ नि, होइन?
हो होइन, अब रूपान्तरण भएन भने त सबै विगतका कमी कमजोरीको समीक्षा भएन, आफूलाई जनअपेक्षा अनुसार रूपान्तरण गर्न नसक्दा त अब दुर्घटनातिरै जान्छ देश, होइन। मुख्य कुरो प्रचण्डले एउटा अवसर पनि आएको छ, होइन।
देशको जिम्मा त कांग्रेस एमाले लिए अहिलेको अवस्थामा, प्रचण्डको जिम्मेवारी कसले लिन्छ भन्ने प्रश्न।
होइन, कांग्रेस- एमाले देशको जिम्मेवारी लिएर 46 सालपछि के गर्यो भन्ने नि त हामीले देखेकै हो नि। उनीहरू कांग्रेस- एमाले जिम्मेवारी लिइदियो त जनयुद्धको आवश्यकतै परेको थिएन, होइन। अब अहिले फेरि त्यही खालको जिम्मेवारीहरू, होइन, 46 सालपछि जे कुरा उहाँहरूले चाहिँ जतातिर जानुभयो त्यहीतिर उहाँहरू गइरहनु भएको छ, होइन। त्यसले मलाई लाग्छ ठिक ठाउँमा पुर्याउँदैन।
अहिलेको अवस्थामा असार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ पुष्पकमल दाहालले प्रधानमन्त्री पदमा, त्यो प्राप्त गर्नु भएन भने के हुन्छ?
होइन, प्राप्त गर्नुभयो भने त स्वतः अब सरकार त अब अर्को वैकल्पिक सरकार बन्छ, अर्को सरकार आउँछ, होइन, रिक्त त रहँदैन।
त्यसपछि माओवादी नयाँ सिराबाट समीक्षा गर्छ र आफूलाई नयाँ बाटोमा लैजान्छ।
माओवादी प्रतिपक्षमा जानको लागि तयार छ,
तयार होइन त्यो त स्वाभाविक हो नि, त्यो जानै पऱ्यो नि त, तयार नभए पनि जानु पऱ्यो।
माओवादी गाउँ फर्कन सक्ला?
गाउँ फर्किने होइन, माओवादी गल्ती नै संविधान बनेपछि गाउँ फर्कियो र बिग्रियो। सहर फर्किनु पर्ने, पूर्वतिर माओवादीको ध्यान केन्द्रित हुनुपर्ने, पूर्वकोलाई प्राथमिकता दिनुपर्ने। अब अहिले त हेर्नुभयो भने हामीले त्यही गल्ती गऱ्यौँ, एउटा भयङ्कर गल्ती हामीले त्यहाँ गरेका छौँ। किनभने संविधान बन्नुभन्दा अगाडि पश्चिमको भूमिका निर्णायक भयो जनयुद्धमा, होइन, गणतन्त्र ल्याउनमा त्यो ठिक थियो। अब संविधान समाजवादी संविधान बन्यो, कार्यदिशा समाजवादी भएपछि त्यसको केन्द्र कहाँ हुनुपर्ने भन्दा पूर्व हो, जहाँ मजदुर आन्दोलन छ, पुँजीवादको विकास भएको छ र सहरी क्षेत्र हुनुपर्ने हो। तर पार्टीले के गर्यो त भने खालि पश्चिमलाई नै फेरि केन्द्रमा राखेर काम अगाडि बढाएर सहरी क्षेत्रमा माओवादी कमजोर भयो, पूर्वमा कमजोर, अहिले चौथो पार्टी छ पूर्वमा, राप्रपापछि माओवादी छ। भनिसकेपछि त अहिले त सबभन्दा बलियो पार्टी त पूर्वमा माओवादी हुनुपर्ने हो नि। किन त्यहाँ हामीले गम्भीर मिस्टेक गऱ्यौँ र त्यो वैचारिक रूपमा एकदमै विचलन भयो हाम्रो। त्यो एउटा चाहिँ त्यसलाई हामीले करेक्सन गर्नुपर्छ भन्ने छ मेरो।
पक्कै पनि तपाईँले आफ्नो हजुर
अब अर्को संक्षेप मैले जोड्न खोजेको के भने मलाई लागिरहेको कुरो सन्दर्भ मिल्छ पनि होला, किन हामीले गठबन्धन गरियो 74मा ठिक थियो, नेपालको जनताको अपेक्षा अनुसार स्थिर सरकारको लागि वामपन्थीहरू एक ठाउँमा आउनु जरुरी थियो, होइन, त्यो भूमिका निर्वाह गर्यो। तर जसरी पाए त्यो आलो पालो प्रधानमन्त्रीको शर्तमा अँध्यारो कोठामा बसेर जो सहमति गरियो, होइन, र एकता गरियो, त्यसैले दुर्घटनातिर लग्यो।
उन नसक्यो।
किन अहिले त वैचारिक
ए तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि एमालेसँग एकीकरण गर्नु माओवादीको प्रचण्डको ब्लन्डर मिस्टेक थियो।
ब्लन्डर त्यही आज त्यही उहाँले त्यही नियति त्यही गल्तीको होइन परिणाम अहिले भोग्दै हुनुहुन्छ। गठबन्धन छँदै थियो, गठबन्धन गइहाल्थ्यो, एउटा वातावरण र परिवेश नमिलिकन वैचारिक राजनीति आधार तयार नभइकन होइन हतार हतारमा जो एकता गर्यो र अँध्यारो कोठामा बसेर आलो पालो प्रधानमन्त्री भनेर जो कागज गर्यो त्यो तरिका पनि ठिक भएन र त्यो निर्णय पनि ठिक भएन भन्ने कुरो त्यो बेला हामीले अलिकति हामीलाई सशङ्कित थियौँ हामी, त्यही पनि अब अगाडि बढिसकेपछि
अनि 4 महिना अगाडि जुन एमालेसँग सरकार बनाउने निर्णय भयो नि, माओवादीको प्रचण्डको भित्री इच्छा चाहिँ एमालेसँग फेरि एकीकरण गर्ने भन्ने नै थियो, उहाँको अभिव्यक्तिबाट पनि त्यो थाहा हुन्छ।
होइन मुख्य कुरो होइन उहाँलाई राजनीतिक आन्दोलनको उत्तरार्धमा, जीवनको उत्तरार्धमा हुनुहुन्छ होइन, आन्दोलनको एउटा मोडमा पनि उहाँ हुनुहुन्छ।
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो हिसाबले उहाँले सोध्नुभयो कि यो कोर्स करेक्सन गर्नैपर्छ अब, किन वामपन्थीहरू एक ठाउँमा नआइकन भोलि भविष्यको भावी पिँढीलाई के भन्ने, अब तिमीहरू वामपन्थीहरू किन विवादित भयो होइन र आज किन कमजोर भयो होइन भन्ने कुरा आउँदा त्यसैले गर्दा उहाँले कोर्स करेक्सन गर्न खोजेको हो नयाँ सिराबाट। अब अहिले पछिल्लो समय गठबन्धन गर्नु ठिक थियो, तर एकता गर्नु गल्ती भएछ, कमजोरी भयो विगतमा, अहिले हतारमा एकता गरिँदैन पनि भन्नुभएको छ नि त।
हजुर,
त्यो हिसाबले मलाई लाग्छ कि दुईवटा गल्ती माओवादीले जो गर्यो, एउटा त किन संविधान बनेपछि पूर्वलाई कामको केन्द्र बनाउनु पर्ने, प्राथमिकता राख्नुपर्ने, सहरी क्षेत्रलाई प्राथमिकता राख्ने, सहरमा माओवादी बलियो हुनुपर्ने, पूर्वमा बलियो हुनुपर्ने, गाउँमा जो माओवादी अहिले बलियो त्यो गाउँमा नि कमजोर हुँदै गयो, बलियो छैन, अनि सहरमा त माओवादी झन् आधार एकदम कमजोर भयो गयो। त्यो चाहिँ नीतिगत त्रुटि जो भयो त्यसको कारणले यस्तो भएको भन्ने मेरो।
हस् हस्। इन्द्रजी, जुन कांग्रेस र एमाले बिचमा समझदारी भएको छ, सम्झौता भएको छ नि, यो स्वाभाविक हो अथवा अनौठो?
अहिले बाहिर भएको विश्लेषण हेर्दाखेरि चाहिँ एउटा ठुलो जमात चाहिँ एकदम निराशबाट गुज्रिरहेको परिस्थितिबाट अलिकति बाहिर आउने परिस्थिति अब बन्छ कि भन्ने ढङ्गले एक खालको उत्सुकता चाहिँ समाजमा देखिन्छ। तर त्यो देखिनुको पछाडि चाहिँ एकदम डिप एनालिसिस भन्दा पनि स्वभावले दुईटा ठुला पार्टीसँगै हुँदाखेरि ठुला पार्टीको ठुलो सङ्गठन हुन्छ, ठुलो सङ्गठनको ठुलो नेटवर्क हुन्छ। त्यो समूह पनि प्रत्यक्ष अप्रत्यक्ष आफ्नो पार्टी सरकारमा हुँदै गर्दाखेरि अथवा मिलेर जाने भन्दै गर्दाखेरि यी यावत अस्थिरताका नाममा जुन ढङ्गको भाष्य भइरहेछ त्यसलाई पनि एड्रेस गर्दै आउँछ कि भन्ने हिसाबले त्यो एक खालको त्यो निराशाले केही बाटो परिवर्तन हुन सक्ने हो कि भन्ने खालको चाहिँ आशा जगाउन खोजेको जस्तो चाहिँ देखिन्छ।
तत्कालिक कारण हेर्ने हो भने दैनिक सरकार सञ्चालन पुष्पकमल दाहालको त्यसप्रति असन्तुष्टि एमालेको, त्यसपछि एमाले को असन्तुष्टि अर्को के भन्दाखेरि वर्षमान पुन जो माओवादीको नेता हुनुहुन्छ उहाँले ल्याएको बजेट र त्यस लगत्तै अरू फ्याक्टर भनेको बिआरआई फ्याक्टर पनि जोड्छन्, त्यसमा बेचैन झाको गिरफ्तारी पक्राउलाई पनि जोड्छन्। यस्ता यस्ता विषयहरूलाई जोड्नु भएको छ कि छैन?
होइन, मलाई सिम्पल यी कुराहरू भनेको प्रोपागान्डा नै हुन् भन्ने लाग्छ। एक्चुअल कुराहरू भनेको चाहिँ फेरि पनि
गिरिबन्धु भुटानी शरणार्थी पनि प्रोपोगान्डा हो।
होइन यो यस्तो यसलाई यी कुराहरू भनेको त्यसो भन्दै गर्दा तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, तर त्यसो भन्दै गर्दा कुनै पनि एउटा यस्तो नेता र पार्टी देखाइदिनुहोस् जसको कुनै न कुनै फन्डा छैन। त्यसले गर्दाखेरि सरकारमा रहने नै पार्टीहरूकै कुरा गर्नुहुन्छ र अहिलेको गठबन्धनको कुरा चाहिँ अहिले साँच्चै नै करप्सनलाई लिएर नै सरकार एकदमै असहिष्णु भएर आइसके पछाडिको यो सुरक्षाको लागि एकट्ठा हुनु परेको भनेर जुन छ नि त्यो फिटेस्ट अफ the survival भन्ने त्यो
के कांग्रेस र एमाले मिलेर माओवादी सहितका दलहरूलाई किनारा लगाउन खोजेका हुन्?
त्यो त्यो म आउँदैछु। त्यो त्यो यस्तो त्यो मनोविज्ञानले हो भने पनि त्यस्तो लाग्दैन, किन भन्दा प्रचण्ड आफ्नै टाउकोमा धेरै केसेसहरू छन्। रवि लामिछाने अहिलेको यो तपाईँ हामीलाई यो यहाँ वर्णन गर्न जरुरी नै छैन, सबै सुसूचित भएको परिस्थिति हो। त्यसले गर्दाखेरि कोही पनि त्यो त्यो यो खालको जनतालाई उल्लु बनाउने परिस्थितिमा यो या त्यो प्रोपागान्डा निकाले भयो, त्यसमा केही पनि छैन। तर कुरो चाहिँ के हो भन्दाखेरि अहिलेकै गठबन्धन जुनसुकै गठबन्धन बन्दा पनि कसैले पनि यो गठबन्धन बन्नुको आधार जस्टिफाई गर्न सकेका छैन। यी पार्टीहरू एक आपसमा असाध्यै लड्दा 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 थाकेर एउटा चरणमा आएर फेरि सहमति र सम्झौता गर्दै एक स्टेप अगाडि बढेको परिस्थिति हो, जुन स्टेपहरू जहिले पनि प्रोग्रेसबाट गइरहेछन्।
हो, तपाईँले उल्लेख गर्न खोज्नुभएको जस्तो कि 46 साल चैत 24 गते जसरी संयुक्त वाम मोर्चा भनेर कङ्ग्रेससँग मिलेर आन्दोलन भयो, त्यसपछि 62 63 हेरौँ, त्यसपछि 72को संविधान निर्माण गर्दा ताका होस्, एमाले र कांग्रेस एक ठाउँमा छन् र यो विशेष परिस्थितिमा राजनीतिक सङ्कट अथवा अवसरको बेलामा कांग्रेस र एमाले एक ठाउँमा छन्।
तर यसो भन्दै गर्दा म सिम्पली
यति बेला चाहिँ त्यो कस्तो राजनीतिक सङ्कट हुनसक्छ जुन कांग्रेस एमाले एक ठाउँमा छ?
तर पछिल्लो चरणको मैले पछिल्लो चरणमा आउँदैछु, मैले पछिल्लो चरणमा यहीँनिर आउँदै थिएँ। अहिले कसको नेतृत्वमा सरकार जानेवाला छ एउटा कुरा के त्यो फर्स्ट पार्टीमा गइरहेछ जुन कोलिसनको मेजर कल्चरभित्र पर्ने कुरा हो। संस्थागत हिसाबले हामीले कोलिसनलाई अब संस्थागत नगरिकन हामीसँग विकल्प छैन, यो संस्थागत नगर्दासम्म स्थायित्व हुन्न, त्यसको लागि चाहिँ हामी फेरि ब्याकट्र्याक भएको हो भने चाहिँ अहिले चाहिँ रातारात सेकेन्ड पार्टीको नेतृत्वमा जाने भन्ने खालको सहमति भएको छ भन्ने छ। यहीँबाट फेरि पनि रियलाइजेसन हो भन्ने कुरा विश्वास गर्ने आधार देखिएन।
यो पनि अस्वाभाविक छ।
सँगै दोस्रो कुरा, यदि हामीले लोकतन्त्रलाई स्ट्रङ बनाउन खोजेको हो भन्नुहुन्छ भने चाहिँ पारदर्शिता चाहिन्छ। लोकतन्त्रको अर्को नाम हो पारदर्शिता भनेको। र हिजो हामीले टाइम एन्ड अगेन हामी सिस्टेमिक हिसाबले फेल भएको र अस्थिरताको एउटा बाधक तत्त्व भनेको के हो भन्दा सधैँ नेतृत्व हावी हुने, ऊ इन्डिपेन्डेन्ट हुने, पार्टी सङ्गठन प्राइभेट लिमिटेड जस्तै हुने, नेतृत्वले जे निर्णय गर्छ त्यसमा प्रश्न गर्ने हैसियत पार्टीमा सङ्गठनमा कहीँ कतै नरहने, त्यो हिसाबले नेतृत्वले आफ्नो हितको लागि जे गरे पनि अघि गजुरेलजीले धेरै कुरा भन्नुभयो थोरै शब्दमा, त्यो कुरा चाहिँ हरेक पार्टीमा छ, अझ बढी वामपन्थीहरूमा छ। कमसेकम नेपाली कङ्ग्रेसमा एउटा तब्काले सधैँ प्रश्न गर्ने स्पेस बनाइरहेको छ। त्यो ढङ्गले गर्दाखेरि खै पारदर्शिता अहिलेको तपाईँको यो गठबन्धनले कहाँ बसेर कति बेला कुन समयमा को कसको सहभागितामा के सहमति गर्यो, तपाईँसँग छ त्यो सहमति? उहाँहरूसँग पनि मलाई लाग्दैन कि सहमति आफ्नो हातमा छ र यो इस्यु यो ढङ्गले जानेवाला छ भनेर। पारदर्शिता नभएको, जस्तै तपाईँ हामीले 10 बुँदेकै कुरा 12 बुँदेकै कुरा गऱ्यौँ भने पनि हामीले चाहिँ भनिरहेको थियौँ कि यो एक खालको यो अलोकतान्त्रिक त्यो राजतन्त्रलाई चाहिँ अन्त्य गर्ने भनेर एरिस्टोक्रेसीको कुरा गरिरहेको थियौँ। पछि गएर राजतन्त्र अन्त्य भनेको होइन, अलोकतान्त्रिक कदमलाई मात्रै अन्त्य भनेको भनेर त्यही कुराहरूमा कति खेलियो होइन। लिखित दस्तावेजहरूमा त राजनीतिमा यति धेरै उतार चढाव र त्यो टिकदमहरू हुन्छन् भने यो नेताहरूको टाउकोमा गिदीमा छ या छैन, किन भन्दा अहिले जस्टिफिकेसन गर्ने आधार कतै केही नपाइसकेपछि संविधान संशोधन भनिरहेछ।
शेरधनजी, यो कस्तो सङ्कट आइपर्यो र कांग्रेस एमाले एक ठाउँमा आउनु पर्यो?
उहाँले दुईटा शब्दको प्रयोग गर्नुभयो अलिकति हाइलाइट गरेर। एउटा रियलाइजेसन केमा र कहिलेबाट र जस्टिफिकेसन।
हो,
यो कदम वास्तवमा चाहिँ धमिलिएको नेपाली राजनीतिलाई सङ्ल्याउनको निम्ति चालिएको कदम हो। यो मुलुकलाई अस्थिरताबाट स्थायित्वको दिशातर्फ लिएर जानको निम्ति चालेको कदम हो। ओह्रालो लागेको चाहिँ बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नको निम्ति चालेको कदम हो। सुशासन मुलुकमा कायम गरेर एउटा विकास र समृद्धितर्फ मुलुकलाई अगाडि बढाउनको निम्ति चालेको कदम हो। र जुन सर्वत्र निराशा मुलुकमा छाएको छ, यो निराशालाई एउटा विश्वासमा उत्साहमा परिणत गर्नको निम्ति चालेको कदम हो। देश रित्तो भइसकेको छ, खोक्रो बन्दैछ, युवा पलायनताको अत्यधिक मतलब चाहिँ बढोत्तरी छ, यो स्थितिलाई रोक्ने कदम हो। यसो हुँदा रियलाइजेसन कहाँबाट कहिलेबाट भन्दा यी दुईटा दलहरू ऐतिहासिक दलहरू हुन्। प्रजातन्त्र, लोकतन्त्र र गणतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका खेलेका दलहरू हुन्। यी दलहरूले 46 सालको परिवर्तन पछाडिबाटै हामीले गल्ती गर्दै आयौँ भन्ने सम्मको चाहिँ महसुस गर्दै लगातार मुलुकमा राजनीतिक परिवर्तन भइसके पश्चात सामाजिक र आर्थिक रूपान्तरणको बाटोमा त्यो एजेन्डामा मुलुकलाई लिएर जानको निम्ति प्रमुख दलहरू सहमत हुनुपर्नेमा त्यसो हुन सकेन। त्यसो हुँदा उपलब्धिहरू गुम्दै जाने गुम्दै जाने फेरि अर्को मतलब चाहिँ आन्दोलनमा होमिनुपर्ने खालको एउटा विडम्बनाबाट मुलुक गुज्रियो।
तर पनि शेरधनजी, कि 71 सालका ओली र अहिले 81 सालका ओलीमा कुनै भिन्नता होला र 71 सालका ओलीमाथि काङ्ग्रेसले आजको दिनसम्म पनि प्रश्न उठाउँछ, आलोचना गर्छ र 82 सालका ओलीमाथि आजको दिनमा पनि यिनै दलहरूले, माओवादी सहितका दलहरूले प्रश्न उठाइरहेका छ।
त्यसो हुँदाखेरि रिलाइजेसन सबै विगत, सबै घटनाक्रम, सबै कालखण्डको रिलाइजेसन गरेर आजको बिन्दुमा दुईटा दलहरू उभिएका हुन् र जस्टिफिकेसन जहाँसम्म सहमतिका बुँदाहरू सार्वजनिक
केपी शर्मा ओलीले रियलाइजेसन गर्नुभयो?
बिल्कुलै दुईटा दलहरूले विगतलाई राम्ररी समीक्षा गरेर मूल्याङ्कन गरेर आजको परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर यो बिन्दुमा मतलब आइपुग्नु पर्ने परिस्थिति यो अनिवार्य भयो भन्ने ठाउँबाट जस्टिफिकेसन अब आउँछ। त अहिले अब यही मतलब सानो कार्यक्रममा हामी धेरै कुराहरू भन्न सक्दैनौँ, तर पारदर्शी रूपमा सबै कुराहरू के बुँदामा सहमति भएको हो, कसरी दुईटा पार्टीहरूले यो मुलुकलाई ड्राइभ गर्न चाहेको हो वा खोजेको हो र परिस्थितिलाई जुन हिसाबले लिएर जाने कुरा अहिले गर्दैछन्, एकदम बिल्कुलै सकारात्मक रूपमा त्यही हिसाबले हामीले लिनुपर्छ भन्ने मैले चाहिँ सुरुमै पनि आग्रह गरेँ हो।
हजुर, त्यो श्वेतपत्र काङ्ग्रेस र एमाले निकाल्छ? हरिमोहनजी, कि काङ्ग्रेस र एमाले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई किनारा लगाउने ढङ्गबाट अगाडि बढे नि, 18 वर्षदेखि प्रचण्ड सत्ता शक्तिमा हुनुहुन्छ, सक्लान् अथवा प्रचण्डलाई कसैले के गर्न सक्दैनन् भन्ने आत्मविश्वास अझै तपाईँहरूसम्म छ?
होइन, यहाँ अब धेरै कुराहरू आए।
हो,
अब पहिलो कुरो त के भने यदि राम्रो नियत थियो भने रातारात 12 बजे किन गर्नु पर्यो? राष्ट्रिय सहमतिको सरकार बन्यो, प्रचण्डसँग सल्लाह गर्दा हुन्थ्यो, अरू दलसँग सल्लाह गर्दा हुन्थ्यो, नमिलेपछि अनि कांग्रेस एमाले मिलेर बनाउँदा हुन्थ्यो। र आफ्नै पार्टीको थाहा मैले भने अँध्यारो कोठामा बसेर नेकपा माओवादी केन्द्र र नेकपा एमाले जसले एकता गरे होइन, आलो पालो प्रधानमन्त्रीको रूपमा, त्यो कति प्रत्युत्पाद भयो हामीले देखिहाल्यौँ। त्यसले विश्वास बनायो कि कमजोर बनायो भन्ने कुरा हामीले देख्यौँ। अब अहिले पनि त्यही परिदृश्य दोहोरिरहेको छ।
यो राति 12 बजेपछि सहमति हुने हाम्रो कल्चर छ नि, कांग्रेस एमाले पनि राति 12 बजे सहमति गर्ने अवस्थामा कसरी पुगे एकाएक? कि अघि मैले भने जस्तो फ्याक्टरहरू, बेचैन झादेखि लिएर गिरिबन्धुदेखि लिएर शरणार्थीदेखि लिएर यी कुराहरूले गर्दाखेरि प्रेसरमा आएको कांग्रेस एमाले?
सायद अब प्रधानमन्त्री सायद अब रातारातै हुनुपर्छ, प्रधानमन्त्रीज्यूले पनि केही मतलब चाहिँ कुराहरू विभिन्न ठाउँमा गर्न थाल्नुभयो कि त्यसो हुँदा त्यसैले एउटा आधार बनायो कि मतलब चाहिँ
भनेको प्रधानमन्त्री पनि राति सक्रिय हुन थाल्नुभयो, त्यसपछि त्यो भएर ओली पनि सक्रिय हुन थाल्नुभएको राति।
जुन प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्नुभयो नि, त्यसबाट लगत्तै फर्किसकेपछि जुन रातारात उहाँले दौडधुप गर्न थाल्नुभयो नि, सायद त्यसैले हुनसक्छ कि मतलब चाहिँ रातारात मतलब चाहिँ एउटा दलहरू
यो प्रधानमन्त्री दाहालको अस्वाभाविक सक्रियतापछि ओली र देउबा फेरि सक्रिय हुन थाल्नुभएको भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँले।
होइन, अहिले मेरो आफ्नो बुझाइ अब गलत पनि हुनसक्ला, अब भविष्यले बताउँछ। यसपालि प्रचण्डले चाहिँ ओलीजीले होइन म प्रधानमन्त्री हुनु पर्यो होइन त म चलाउँछु भनेको भए उहाँ छोड्नुहुन्थ्यो। यसपालि उहाँ त्यो मोडमा हुन्थ्यो, किन वामपन्थीहरूको जो गठबन्धन छ त्यसलाई ऐतिहासिक गठबन्धन भत्कियो र ऐतिहासिक गल्ती भयो होइन, गठबन्धन भत्किएर यो नयाँ परिस्थिति जो पैदा भयो, जो जनचाहना विपरीत जुन खालको परिस्थिति परिवेश पैदा भयो त्यसलाई कोर्स करेक्सन रूपमा लिनुभएको थियो। मलाई चाहिँ ओलीजीलाई पटक पटक उहाँले भन्नुभयो कि के हो तपाईँले सरकारको नेतृत्व गर्ने रहर छ भने भन्नुहोस्, अहिले सिधै भन्नुहोस्, होइन तपाईँ एक डेढ वर्ष तपाईँ नै रहने हो, अरू म सोध्नै सक्दिनँ नि, त्यस्तो कुरा पनि गर्ने हो भन्नेसम्मका कुराहरू भएर उहाँले भन्नु पर्थ्यो। राष्ट्रिय सहमति थियो भने राष्ट्रिय सहमतितिर जाउँ भनेर भन्नु पर्थ्यो।
तर एमालेका नेताहरूको आरोप के छ भने ओलीसँग लिभिङ टुगेदर हुँदा हुँदै देउवासँग डेटिङ गर्न थाल्नुभयो भन्ने कुरा गर्छन्, के हो यो?
होइन, यस्तो अब प्रसङ्गमा काङ्ग्रेससँग कुरा हुँदा ठिकै छ, भोलिका दिनमा अहिले हामी जे भए पनि शान्ति प्रक्रिया टुङ्गिने बाँकी छ, भोलिका दिनमा राष्ट्रिय सहमतिको पनि एउटा वातावरण बनाउनु पर्छ भन्ने कुरो त हुने नै भयो नि, शान्ति प्रक्रिया नटुङ्गिया हुनाले त्यो बाइदवे कुराकानी चल्ने सन्दर्भमा त्यो नहुनु भयो। तर मैले भन्नु खोजेको कुरो नि भारत गएर मोदीजीसँग होइन ल चाहिँ हामी अब कोलिसन चेन्ज गर्दैछौँ 2-3 महिनापछि भन्ने जस्ता कुराहरू गैर जिम्मेवारपूर्ण कुराहरू होइन, एउटा नेताले गएर इन्डिया गएर प्रधानमन्त्रीसँग त्यस्तो कुरा गर्छ होइन।
त्यति मात्र होइन, कुरा त केसम्म आयो भने कांग्रेस र एमाले बीच सहमत सम्झौता भइसकेपछि दाहालले पम्फा भुसाल लगायतका नेताहरूलाई दिल्ली पठाउनु भयो भन्नेसम्मका चर्चाहरू भइरहेका छन्।
होइन, त्यो बेकारकोमा इलाज गर्न जानुभयो। मैले भने त्यस्तो थिएन।
राजनीतिक इलाज कि आफ्नो इलाज?
अहिले ओलीजीले पटक पटक उहाँले भने के हो तपाईँको छ भने भन्नुहोस् भनेर पटक पटक भनेको कुरो होइन, त्यस्तो हुँदै हुँदैन। उहाँले देखिहाल्नुभयो। अब एक वर्ष सरकार परिवर्तन, यही सरकार जान्छ, म हुन्न प्रधानमन्त्री भनेर पनि बाहिर बोल्नुभयो। भनेपछि अब यसरी एकदम प्रचण्डलाई पुरै छलछाममा राखेर होइन होइन अब बाहिर त्यस खालको चाहिँ जो वातावरण हो त्यसले चाहिँ नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढ्ने ठुलो बाधक बन्यो नि त, ठुलो एउटा क्वेसन गरे
अहिले प्रचण्डले विश्वासको मत लिएरै छाड्ने जुन अडान राख्नुभयो नि, किन होला?
होइन। उहाँले त आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि त को को आफ्नो पक्षमा हुन्छ हेर्ने कुरो नै आयो नि त। व्यवहार हेर्नको लागि अग्नि परीक्षामा उत्तीर्ण पनि भयो।
विश्वासको मत प्राप्त गर्छु भन्नेमा होइन कि आफ्नो शक्ति कति रहेछ भन्ने जाँच्नको लागि मात्रै उहाँले विश्वासको मतको फेस गर्दै हुनुहुन्छ?
हो सानो हो होइन, त्यही त होइन। किन अहिले यो सम्झौता जो भएको छ यसले चाहिँ ठुलो चाहिँ कांग्रेस- एमालेमा ठुलो दरार पैदा गरेको छ। आफूलाई नेताहरू कसैलाई थाहा छैन, अहिले पनि सार्वजनिक भएको छैन।
जस्तो कि
दुईवटा दलहरूको बिचमा जो सहमति भयो। अर्को कुरो तपाईँले अघि पनि यहाँ उहाँले उठाउनुभयो, अब नेचुरल हो भने त सबभन्दा ठुलो दल राष्ट्रिय सरकार बन्यो भने त ठुलो दलको नेतृत्व काङ्ग्रेसको नेतृत्वलाई बनाऊ भनेर ओली चाहिँ आउनु पर्थ्यो नि त, होइन? ल आउनु पर्दैन नि, अब काङ्ग्रेसको नेतृत्व बनाऊ सरकार, किन राष्ट्रिय सहमति छ। हिजो सुशील कोइरालाको नेतृत्वमा चाहिँ उहाँहरू सहमति गर्नुभयो, ठुलो पार्टीले लिड गर्ने होला नि त। यदि राम्रो नियत भएको राष्ट्रिय सहमति गर्ने, संविधानलाई अलि नयाँ सिराबाट चाहिँ परिभाषित गर्ने, संशोधन गर्ने उहाँहरूले उद्देश्य नै थियो भने त यो गर्नुपर्ने थिएन। तपाईँ विशुद्ध चाहिँ के भने अब प्रधानमन्त्रीको कुर्सीमा बस्ने अलिकति केही समय पर्खिने पनि धैर्यता न ओलीजीमा नभएपछि र अब अलिकति पछिल्ला घटनाक्रमहरू होइन बाहिर होइन होइन बाहिर होइन बाहिर बाहिर दुईवटा कुरो आइरहेको छ कि केही घटनाक्रमहरू बाहिरी केसहरूको जो चर्चा परिचर्चा भयो होइन, रातारात किन गर्नु पर्यो त होइन?
त्यो त दाहालमा पनि देखियो नि, विश्वासको मत लिने बहानामा केही दिन भने पनि तन्काउँ भन्ने जस्तो देखियो नि त, होइन?
तपाईँले भन्नुभयो नि त कतिपय पात्रहरू गिरफ्तारी परे, कतिपय घटनाक्रमहरू अगाडि आए होइन, चर्चा परिचर्चा भएको सन्दर्भमा होइन अब त अप्ठ्यारो पर्ने हो कि अब रवि लामिछाने गृहमन्त्री छन्, गृहमन्त्री के त गर्दै हुन् थाहा छैन भन्ने खालको स्थितिको भित्र अलि आतङ्कित भएर गरे हो कि जस्तो जो आशंका पैदा भएको छ, अब त्यही नै मुख्य कारण हो।
किन रहेछ दाहाल यो 76-3 को अडानमा हुनुहुन्छ नि, किन? तर अब कानुन व्यवसायीहरूले अन्य राजनीतिज्ञहरूले त फेरि 76-3 आकर्षित हुँदैन, दुईमै सरकार बन्छ भनेर भनिरहनु भएको छ, तैपनि तिनकै अडान लिएर बस्नुभएको छ, कारण के हो?
होइन, मतलब बहुमत अब एउटा लार्जेस्ट पार्टी जो बहुमत प्राप्त गर्ने पार्टी भएन, दोस्रो कोलिसन भयो, कोलिसन पनि अब विश्वासमा प्राप्त नसकेको स्थितिमा होइन तेस्रोमा जाने र अनि अर्को चौथो पनि हुन्छ, जान सक्छ होइन, सम्भावना छ भन्ने कुरो हो। त्यो त राष्ट्रपतिको अधिकारको कुरो हो त्यो होइन, राष्ट्रपतिले आफ्नो अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ हेर्ने कुरो हो। तर मलाई लाग्छ के भने अब स्वाभाविक प्रक्रियामा जाँदा त अब तिनमै जानुपर्ने हो।
शेरधनजी तिनमा जानुपर्ने भनेर उहाँले पनि अडान लिइरहनु भएको छ, के हो यो?
मेरो अडान स्वाभाविक प्रक्रिया भने चाहिँ मैले अडान भन्दिनँ, म राष्ट्रपतिको अधिकारको कुरो उहाँले के गर्नुहुन्छ होइन त्यो हेर्ने कुरो
उहाँको भनाइमा
राष्ट्रपतिको अडान हुन्छ कि संवैधानिक व्यवस्था हुन्छ?
होइन। राष्ट्रपतिको कतिपय विवेकीय अधिकार पनि त हुन्छ।
यो स्वविवेकीय अधिकार हो के?
अब
यो राष्ट्रपतिको स्वविवेकीय अधिकार हो 76-2 लगाउने कि 3 भन्ने?
त्यस्तो छैन। संविधानले स्पष्टै व्यवस्था गरेको छ कि 76(2) को जुन प्रोभिजन छ त्यो प्रोभिजन अन्तर्गत कसैले दाबी पेश गर्न नसक्दाको अवस्थामा हामी सिधै 3मा जान सक्छौँ, त्यो प्रष्टै छ। तर जब 76(2) अन्तर्गत सरकार बन्न सक्ने प्रष्ट मतलब आधार छ, भोलि दाबी पेश हुन्छ भनिसकेपछि तेस्रोमा जान्छ र लान खोज्नु भनेको त व्यर्थ मतलब चाहिँ समय खर्च गर्नु मात्रै हो यो प्रसङ्गमा। र जहाँसम्म उहाँले दुईवटा प्रसङ्गमा र उहाँले पनि अघि एउटा प्रसङ्ग जोड्नुभयो, प्रमुख दल नेपाली कांग्रेस थियो, तर कङ्ग्रेसले लिड नगरिकन एमालेमा कसरी गयो भन्ने कुरा दुवैजनाले जोड्नुभयो। मेरो यसमा के छ आफ्नो भनाइभन्दा नेपाली कांग्रेस र नेकपा एमाले हाराहारीका पार्टीहरू हुन्। यदि गएको चुनावको परिणामलाई मात्रै पनि हामीले हेर्ने हो भने, त्यो तथ्याङ्कलाई हामीले हेर्ने हो भने समानुपातिकतर्फ पपुलर भोट ल्याएको पार्टी पहिलो पार्टी नेकपा एमाले हो र यता प्रत्यक्षतर्फ बढी सिट ल्याउने चाहिँ पार्टी नेपाली कांग्रेस हो।
त्यो समानुपातिकलाई त तपाईँहरूले हटाउँदै हुनुहुन्छ फेरि हो।
त्यसो हुँदाखेरि यी दलहरू हाराहारीका पार्टीहरू हुन्। हाराहारीमा मतलब रहेको हैसियतमा रहेको पार्टीहरूको बिचमा बनेको मतलब यो सहमतिलाई अन्यथा किन प्रमुखले लिएन र अर्कोले दियो वा लियो भन्ने कुरा पनि खासै मतलब यो मूल विषय होइन। र जहाँसम्म चाहिँ हाम्रो कमरेडले चाहिँ जोड्नुभयो कि वास्तवमा हामीले 74मा पनि हामीले एउटा गठबन्धन गऱ्यौँ, हामीले त्यो गठबन्धनलाई हामीले एकतामा पनि रूपान्तरण गऱ्यौँ। त्यो मतलब राष्ट्रिय आवश्यकता, त्यो बेलाको जनताको मनोविज्ञान र चाहनालाई ध्यानमा राखेर हामीले गऱ्यौँ। तर त्यो किन टिकेन भन्दा म त्यसको दोष कमरेड प्रचण्डलाई दिन चाहन्छु। जब नेकपा एमाले र माओवादीको बिचमा चाहिँ एकता भएर नेकपा बनिसकेपछि पार्टीभित्र शीर्ष नेतृत्वमा प्राविधिक मतलब बहुमत खडा गरेर जब नेतृत्व कब्जा गर्ने र सरकार पनि कब्जा गर्ने खालको इन्टेन्सनबाट जब अगाडि बढ्न खोज्नुभयो, दुर्घटना भयो।
त्यसको प्रतिशोध आजको दिनमा तपाईँहरू साध्दै हुनुहुन्छ?
यद्यपि अहिले यो छलफल हामी लामो गर्न सक्दैनौँ, त्यो एउटा समीक्षाको विषय छ।
हो हो।
र अहिले जहाँसम्म फेरि पछिल्लो कमरेड प्रचण्डलाई फेरि हामीले अगाडि बढायौँ। सुरुमै हामीले अगाडि बढायौँ, एउटा विश्वासमा हामीले अगाडि बढायौँ, तर हामीले अगाडि बढाएकै दिनबाट उहाँले मलाई धोकाको मतलब चाहिँ बाटो त उहाँले समाउनु भयो। फेरि पछिल्लो पटक उहाँ मतलब चाहिँ तयार हुनुभयो, अगाडि बढ्यो, यो समीकरणलाई हामीले स्वागत गऱ्यौँ। किन त्यो एउटा अपवित्र मतलब चाहिँ अनुचित खालको चाहिँ एउटा गठबन्धन थियो, त्यसलाई मतलब तोड्नुपर्ने थियो, भत्काउनु पर्ने थियो। त्यो एमालेलाई मात्रै मतलब घेराबन्दी गर्नको निम्ति, कमजोर बनाउनको निम्ति बनेको थियो, त्यो तोडियो, भत्कियो, नयाँ समीकरण बन्यो। कम्तीमा पनि मुलुकले अब एउटा बाटो लिन्छ भन्ने आशा र विश्वाससहित हामी अगाडि बढ्यौँ र इमान्दारपूर्वक यो समीकरण भोलि गठबन्धन हुँदै एकतामा 84मा पुग्न सक्छ र यो भविष्यसम्म एउटा मतलब एउटै कम्युनिस्ट पार्टी बनाउने बाटोमा जान सक्छ भन्ने हाम्रो विश्वास थियो, त्यो आशा थियो। तर फेरि कमरेड प्रचण्डले के गर्न थाल्नुभयो त भन्दा आफ्नो मतलब चाहिँ आफ्नो संसद
तर कतिपयले चाहिँ के भन्छन् भने प्रचण्डलाई प्रधानमन्त्रीमा स्वीकार गरेर यो नयाँ गठबन्धन बनाउनु केपी शर्मा ओलीको बागचालको एउटा गोटी मात्र थियो भनेर पनि टिप्पणी गर्छन्।
नै म आउँदैछु। जब कमरेड प्रचण्डले प्रधानमन्त्रीज्यूले म्याजिक नम्बरको कुरा गर्न थाल्नुभयो, उथलपुथलको कुरा गर्न थाल्नुभयो, आफूलाई कहिले मतलब चाहिँ पराजित नहुने खेलाडीको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न थाल्नुभयो र जब पार्टनर छ, प्रमुख पार्टनर छ, पार्टनरसँग कुरा गर्नु पर्दैन थियो। उहाँ कमरेडले भन्नुभएको जायज कुरा हो। त्यो कुरा केपी शर्मा ओलीसँग जो नेकपा एमाले सत्ता साझेदारको प्रमुख दल छ, छलफल गरेर परामर्श गरेर राष्ट्रिय सहमतिको निम्ति र यत्रो सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा कहाँ चाहिँ छ, त्यो एजेन्डामा राष्ट्रिय सहमति जुटाउनको निम्ति पहल कदमी गर्नुपर्नेमा अनि राष्ट्रिय सहमतिको
हो, म यो टपिकमा आउँछु। त्योभन्दा अगाडि यो संविधानको, वर्तमान संविधान, नेपालको संविधान 2072 को मूल मर्म, मूल सौन्दर्य भनेको के हो भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका मूल मर्म हो नि। यसैको कतिपयले विरुद्धमा पनि भनेका छन्, माओवादीले पक्षगामी पनि भनेको छ। तपाईँहरूले समानुपातिकता हटाउने प्रपञ्च गर्दै हुनुहुन्छ। शासन जुन व्यवस्था छ त्यसमा पनि प्रादेशिक संरचना चलाउने तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भन्ने आशंका छ। तपाईँहरू त्यो प्रयत्न पनि गरिरहनु भएको छ, किन?
अब आशंका अनुमानका भरमा हामीले छलफल गर्नु मतलब वाञ्छनीय हुँदैन।
त्यो तपाईँहरूको सम्झौताको दोस्रो बुँदामै छ नि संविधान संशोधन गर्ने भन्ने त,
संविधान संशोधनसम्म गर्नुपर्ने हुनसक्छ मुलुकलाई अग्रगामी मतलब चाहिँ बाटोमा लिएर जानको निम्ति, किन हामीले एउटा 5-7 वर्षको हामीले अनुभव र अभ्यास गरिसक्यौँ।
त्यो के का लागि?
त्यसो हुँदा स्थानीय तहको सरकारहरूले के गरेका छन्, प्रदेश तहका सरकारले के गरेका छन्, संवैधानिक मतलब चाहिँ व्यवस्था अन्तर्गत तिनवटा तहको सरकारको बिचमा समन्वय, सहकार्य र सहअस्तित्वको मतलब चाहिँ आधारमा कसरी काम भइरहेको छ, साझा अधिकारमा त्यत्रो मतलब चाहिँ अधिकारहरू छन्, ती अधिकारहरू कसरी पुरो भइरहेका छन्, यी समग्र समीक्षा होला।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार किन बन्दैछ भने संविधान संशोधन गर्नको लागि अहिलेसम्म प्रोजेक्ट भएको विषय त यही नै हो नि, होइन? कुन कुन विषयमा, संविधानको कुन कुन विषयमा, के के विषयमा तपाईँहरू संशोधन गर्दै हुनुहुन्छ?
त्यसो हुँदा अहिले कन्टेन्टमा, यो कन्टेन्टमा मतलब छलफल हुन्छ, यो लुकेर छिपेर अथवा रहस्यमा अँध्यारो कोठामा बसेर कांग्रेस र एमाले यो विषयलाई मतलब चाहिँ छलफलको टुङ्गाउने विषयभित्र यो पर्दैन। यो भोलि संसदमा त्यहाँ भएका दलहरू, आम नागरिकहरूको बिचमा यो सबै छलफल हुने विषय हो र टुङ्गाउनु पर्ने विषय हो। किनभने त्यसै पनि मतलब कांग्रेस र एमालेको सङ्ख्या जब 2/3 पुग्दैन भन्न बित्तिकै मेरो विचारमा संविधान संशोधनको विषयमा र अहिलेको जब हामी यो राष्ट्रिय सहमतिको बाटोमा अगाडि बढौँ, प्रचण्डको पनि एजेन्डा हो नि त, उहाँले त त्यही त यही विषयलाई
3 करोड नेपालीको एउटै अहिले मनमा खेलेको विषय भनेको नि कांग्रेस- एमालेको सरकारले के गर्छ, एउटै मात्र प्रश्न, के गर्छ?
अनि यो अहिलेको जे परिस्थिति छ यो परिस्थितिभन्दा प्रगतिशील अग्रगामी मतलब बाटोमा मुलुकको राजनीतिलाई लिएर जाने यो पहिलो मतलब शर्त हो र राजनीतिक स्थायित्व कायम गर्ने अब हुन्छ। अब सबै मतलब यहाँका उद्योगी व्यवसायी लगायत सबै मतलब चाहिँ उद्यमीहरू एउटा ढुक्कको एउटा वातावरण बन्ने स्थितिहरूले वातावरण बनाउँछ, अर्थतन्त्रमा मतलब सुधार आउँछ र अलिकति मतलब चाहिँ आर्थिक क्रियाकलाप मतलब चाहिँ अगाडि बढ्छ।
हुन्छ, म यो अर्थतन्त्रको बारेमा पनि, आर्थिक क्रियाकलापको बारेमा पनि आउँछु।
र हामी
इन्द्राजी, धेरैको मनमा, तपाईँको मेरो 3 करोड नेपालीको मनमा खेलेको विषय भनेको कांग्रेस- एमालेको सरकारले के गर्छ? एउटा संविधान संशोधनको विषय अगाडि ल्याइसकेको छ, अरू विषयहरू लुकेको छ, लुकाइएको छ पनि भनिन्छ। तपाईँलाई के लाग्छ?
मलाई त यो गठबन्धनकै सुरुवात नै भएको चाहिँ अलिकति रणनीतिक नै धेरै हो जस्तो लाग्छ।
स्ट्राटेजिक, यसमा भू राजनीति पनि जोडिएको छ,
हो, त्यो भू राजनीति भने त अब तपाईँ हामीले कुरा गर्दाखेरि अलिकति शक्ति राष्ट्रहरूले खेल्ने एउटा कुरा आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ आन्तरिक राजनीतिमा प्रिभेल गर्छ भनेर भन्नु चाहिँ हाम्रो आफ्नो इन्फेरिटी मात्रै हो।
अब्सट्र्याक्ट पनि हुनसक्छ त्यो।
म त्यसमा कुनै त्यस्तो ठुलो तुक हुन्छ भनेर म मान्दिनँ। तर मलाई के लाग्छ, स्ट्राटेजिक कुन सेन्समा मैले भनेको हो भने चाहिँ एउटा शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै खेल्ने र खेलाउने क्रममा प्रचण्ड जति अस्थिर भनेर भन्ने गरिन्छ, प्रचण्डको अस्थिरतालाई साथ दिने कसले हो त? कांग्रेस र एमाले होइन। र उहाँहरू चाहिँ स्थिर र प्रचण्ड अस्थिर भन्ने कुरा होइन। तर यहाँनिर कुरा के चाहिँ हो भन्दाखेरि जो बढी यसमा
पिउनेमा पिलाउनेलाई पो बदनाम बनाइयो भन्ने एउटा गीत जस्तै भयो होइन?
जो बढी पारङ्गत र पोख्त छ त्यसले बढी खेल्न सकेको परिस्थिति हो।
हो,
त्यो कुरालाई मात्रै भन्न सकिने भयो होइन। त्यसले गर्दाखेरि जोख्दाखेरि आफ्नो क्षमताका कारण कसैको भार तल होला, कसैको माथि होला, तर नियतवश हामीले विश्लेषण गऱ्यौँ भने कसैको पनि त्यस्तो ठुलो फरक भेटिँदैन। एउटा कुरा मैले यहाँनिर भने। र यो रणनीति किन पनि हो भन्दाखेरि हाम्रो एटिच्युड जुन छ, कहिल्यै पनि पावरभन्दा बाहिर बस्न बित्तिकै उथलपुथल, प्रचण्डजीको शब्द हो तर यो हरेकको मनमा देखिन्छ कि त्यो उथलपुथल।
अस्थिर प्रचण्ड मात्रै छैनन्, अरू नेता पनि छन्।
एक्ज्याक्टली
उथल पुथल प्रचण्डले मात्रै गर्दैनन्, देउवा र ओलीले पनि गर्छन्।
प्रचण्ड एक्लै अस्थिर भएको भए, प्रचण्ड एक्लै अस्थिर भएको भए के पनि हुन्थेन। जस्तै म फेरि फर्स्टमा जान्छु, जब सँगै इलेक्सन लडेर सरकार बनाउने बाचा बनिरहेको हुन्छ, त्यो बेलामा प्रचण्ड र काङ्ग्रेसको बिचमा जुन खालको बार्गेनिङ भयो एमाले र माओवादी र काङ्ग्रेसको बिचमा, त्यो बेलामा उनीहरूले नै सल्टाउँथे नि त। त्यहाँनिर ओलीजीले ढोक्सो थाप्नु भएको त हो नि त। अनि त्यसपछि पछिल्लो चरणमा जब फेरि त्यो फर्किसकेपछि काङ्ग्रेसको हातमा आयो, काङ्ग्रेसको हातमा आइसके पछाडिको फेरि अर्को नेकपा भनौँ न माओवादी र एमाले भइराख्दाखेरि अब सँगै मर्ने र सँगै बाँच्ने कसम खाएको पनि त हो नि त। त्यो 3 महिना बिचमै पनि यो कुरा हुनुमा त एक्ज्याक्टली
नर्क गए पनि सँगै जाउँला, स्वर्ग गए पनि सँगै जाउँला भन्नुभएको हो नि होइन?
स्वर्ग र नर्कसँगै जाने भन्ने कुरा भएको जहाँ गए पनि।
हो हो।
त्यसले गर्दाखेरि प्रचण्ड खेले, त्यो अरू खेल्ने नभएको भए खेल्ने थिएनन्, अरू पनि खेलाडीहरू।
मलाई एउटा कुरा बताइदिनुहोस् न कि कांग्रेस र एमालेको सरकार बनेपछि यिनीहरूले गर्छन् के?
म यहीँनिर आउँछु। जुन परिस्थितिमा संविधान हामीले बनाएका थियौँ त्यो परिस्थितिमा धेरै कमजोरी त्यही बेलामा पनि थिए। लागू गर्दै जाँदाखेरि कतिपय कुराहरू हाम्रो इमान्दारिताको कमीका कारणले लागू राम्रोसँग नभएको कारणले त्यो संविधान नमान्नेहरूलाई भन्ने मौका के भएको छ भन्दा संविधान गलत, प्रणाली गलत, सङ्घीयता गलत भन्ने मौका हामीले दिएको हो पछिल्लो चरणमा। त्यो परिस्थिति र पछिल्ला चरणमा जे जति एक्सर्साइज भए गभर्नेन्सदेखि लिएर सिस्टेमिक विकनेसेसहरूदेखि लिएर हाम्रो चरित्र र हाम्रो संविधानको प्रावधानको बिचको जुन ग्याप हो खाडल तीदेखि लिएर अनि त्यसलाई कतिपय संविधानकै बाधा व्यवधानका कारणले गर्दाखेरि अप्ठ्यारो परेका परिस्थितिहरूलाई लिएर संविधानको बाटोमा जानु भनेको ओनरसिप लिनु पनि हो। कतिपय त्यही बेलामा असन्तुष्ट मान्छेहरू पनि थिए, वर्गहरू थिए, समुदायहरू थिए, क्षेत्रका मान्छे।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि सिधा रूपमा कांग्रेस र एमालेको संविधान संशोधनको एजेन्डा सही छ,
त्यो कुरा म मान्छु, सही छ, एजेन्डा सही छ। तर यसो भन्दै गर्दा काङ्ग्रेसले अथवा माओवादीले एमाले बुझ्ने कुरा के हो भने के उनीहरू काफी छन् त? जुन खालको एटिच्युड
त्यसमा माओवादीको पनि साथ चाहियो, नयाँ दलहरूको पनि साथ चाहियो।
म आउँछु, जुन खालको पात्रहरूको हामी कुरा गर्दैछौँ, किन प्रणाली आफैले काम गर्दैन, प्रणालीलाई रन गर्ने भनेको पात्रहरूले हो। जब पात्रहरूको चरित्र हिजो हेर्दाखेरि उनीहरूको गुड ट्र्याक छैन, ट्र्याक रेकर्ड त तपाईँ हामीले अहिले भर्खरै बिर्सिसकेका छैनौँ। त्यो एकदमै आफै हाबी हुनुपर्ने, मैले भनेको हुनुपर्छ भन्ने, म कुर्सीमा नभए भाँचिदिन्छु भनेर समेत भन्न पछि नपर्ने, नभए यो संविधान नै च्यातिदिन्छु, संरचना नै भत्काइदिन्छु भन्ने तहको अघि राईजीले भने जस्तै उहाँको रियलाइजेसन हो भने उहाँले संविधान हिजो गएर संसद विघटन गरेको मैले गल्ती गरेका थिएँ कहीँ भन्नुभएको छ र? भन्नुभएको छैन। मेरो आफ्नै कमजोरीका कारणले सायद कतिपय लयमा जान सक्ने परिस्थिति बनेन हो, बनेन।
एकतर्फ ओली 81सम्म आइपुग्दाखेरि सुध्रिनु भयो कि भएन भन्ने मुख्य विषय हो।
र संरचनाहरू फेल किन भयो भन्दा संरचना कार्यान्वयनमै जान दिनको लागि मैले रोकेँ अथवा म त्यसको लागि काबिल भइनँ। पहिलो प्रधानमन्त्रीको कुरा गर्दैछु, अनि ठुलो पार्टीको प्रधानमन्त्री र बहुमत प्राप्त प्रधानमन्त्रीको कुरा गर्दैछु, त्यो भएन।
भनेर चाहिँ म पनि आत्मसमीक्षा गर्छु, मेरो यो पक्ष चाहिँ कमजोरी भएको कारणले राज्य राष्ट्र एकदम पीडित हुन पुग्यो, नागरिकहरूले अपेक्षित सुशासन पाएनन्। त्यो खालको रियलाइजेसन तपाईँले मैले त सुनेको छैन, अब तपाईँहरूले सुन्नुभएको छ भने एउटा कुरा त्यो त्यसमा उहाँहरूको त्यो बैखाता आउने कि नआउने होइन, त्यो पक्ष भयो। जहाँसम्म संविधान संशोधनको कुरा छ, संविधान संशोधन गर्नको लागि एउटा यस्तो पात्रको जरुरी हुन्छ जुन पात्रले सबैलाई समान रिस्पेक्ट गर्न सकोस् कि र सबैको विचार, मूल्य, मान्यता, राय एकदमै त्यो डाइजेस्ट गर्न सकोस्। अनि त्यो कुरामा चाहिँ सबैलाई समान त्यो ढङ्गले हेर्दाखेरि म चाहिँ यो कुरामा विश्वस्त धेरै हुन सकिरहेको छैन।
त्यो पात्र को हुन सक्नु होला? म यो टपिकमा आउँछु। हरिबोलजी, के कांग्रेस र एमाले संविधान संशोधनको जुन एजेन्डा अगाडि ल्याएका छन्, राजनीतिक व्यथिति हटाउने, राजनीतिक स्थिरता कायम गर्ने, त्यसलाई समृद्धिमा पुर्याउने, यति नै हो उद्देश्य होइन कांग्रेस एमालेको? माओवादीको साथ हुन्छ होला नि त अब।
होइन, संविधान संशोधन गर्ने हो भने यो परिवर्तन जुन भएको छ होइन, पछिल्लो परिवर्तन 62-63 परिवर्तन छ, माओवादी केन्द्रबिन्दुमा रहेर भएको परिवर्तन यो सबैलाई थाहा छ। यो जनयुद्ध र जनआन्दोलन समाज भयो, जनताले त्यसलाई अनुमोदन पनि गर्यो, 64को चुनावमा प्रष्ट अनुमोदन पनि गर्यो।
हो, माओवादीको एजेन्डा भनौँ न। हो, अब त समानुपातिक पनि हट्ने जस्तो जस्तो देखियो।
हो, त्यसले मैले माओवादीसँग छलफल नगरिकन होइन संविधान संशोधन गर्ने राष्ट्रपति प्रणालीमा गयो, एमाले प्रधानमन्त्रीको होइन निर्वाचित प्रधानमन्त्री बनाएको छ, माओवादीले कार्यकारी राष्ट्रपति बनाएको छ होइन, ती विषय त प्रवेश हुँदैन यहाँ। खालि के भने देशलाई पछाडि फर्काउने, 47 सालमा किन ओलीजीलाई के लागिरहेको छ, देउबाजीलाई के लागिरहेको छ, बेकारमा यहाँ आइयो। त्यो त गिरिजा प्रसाद गरेर कोइरालाले गरे, माधव नेपालले गरेको कुरो होइन। आज माधव नेपाल उहाँहरूसँग हुनुहुन्न त भनेपछि उहाँहरूलाई के लागिरहेको छ भने यो बेकार यो हुँदैसम्म प्रचण्ड हाबी भइरहने भयो होइन। केन्द्रको राजनीति केन्द्रमा बरु संविधानै चाहिँ पुरानो संविधानतिर देशलाई फर्काइदिए भए त होइन, नरहेका बास नबजेको बाँसुरी हुन्छ भन्ने हिसाबले चाहिँ के भने यो सोचाइ हो यो। तर त्यो सफल हुँदैन किन हामी माओवादीले चुप्पो लाए पनि जनताले छोड्दैन कि जनताको हातमा गइसक्यो त्यो सङ्घीयता गइसक्यो होइन, धर्मनिरपेक्षता गइसक्यो, समानुपातिक समावेशी गइसक्यो होइन। भनेपछि अब कार्यकारी राष्ट्रपतिमा जाने हो
तपाईँलाई के लाग्छ, धर्मनिरपेक्षता, सङ्घीयता, इभन गणतन्त्रसम्म धरापमा छ?
होइन, त्यही त कोसिस त त्यही भइरहेको छ नि त। अहिले के हो त कोसिस? र राष्ट्रिय सहमति गर्ने छलफल गरेर बकाइदा रातारात किन गर्नु पर्थ्यो, उज्यालोमा मजाले बसेर छलफल गरेर राष्ट्रकै चिन्ता थियो भने त शेरबहादुरजी, ओलीजी होइन प्रचण्ड बसेर छलफल गरेर यो भएन यसरी यो साना साना दलहरूलाई लिएर बनाउनु पऱ्यो, अस्थिरता
तर प्रचण्डले सधैँ 32 सिटको म्याजिकको जुन धाक दिनुभयो नि, यसबाट तर्सिए जस्तो मलाई यो प्रसङ्गमा एउटा याद आउँछ, सम्भवतः 1996मा भारतमा जब गठबन्धनको कल्चर सुरुवात भयो, त्यसलाई लोकतन्त्रको धब्बा पनि भनिन्छ।
होइन। त्यो उहाँले
सम्भवतः त्यही ताका नेपालमा पनि राप्रपा 19 सिट लिएर आयो र कांग्रेस र एमालेको भुइँ चढेर सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले पालै पालो सरकार गठन गरे। लगभग प्रचण्डको अवस्था अहिले त्यही देखिन्छ र प्रचण्डको भविष्य पनि लगभग चन्द र थापासँग दाजिन्छ। तपाईँलाई के लाग्छ?
होइन, यस्तो होइन, म त यो चुनाव अगाडि त के भने कङ्ग्रेसको शेरबहादुर देउपा माधव नेपालजीसँग त प्रचण्डले प्रश्न पहिलोचोटि हामी कति सिट आउँछ हामीलाई थाहा छैन, जति सिट आयो नि पहिलोचोटि हामीलाई चाहिँ नेतृत्व दिनुपर्छ भन्ने कुरो त सहमति हो नि त। त्यो जेन्टलम्यान एग्रिमेन्ट हो, त्यो माधव नेपालजी त्यसमा हुनुहुन्छ सहमति। अनि त्यसपछि त्यो त्यसलाई जब चाहिँ के भने एमाले के भने होइन यहाँ तपाईँ
हरिबोलजी, तपाईँ प्रचण्डलाई सबैभन्दा माया गर्ने नेता मैले बुझेको, तपाईँलाई के लाग्छ, कतै प्रचण्डको भविष्य सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द जस्तै हुँदैछ अथवा त्यो पार्टीको पनि, माओवादीको पनि?
एउटा कार्यक्रममा जो बोल्नुभयो जसरी हुन्छ नि होइन, चाहिँ खेलामेला गरेर बसिरहन्छ भने त्यस्तो कुरो बोल्ने एउटा नेताले प्रधानमन्त्रीले त्यो कुरो बोल्न मिल्छ होइन? प्रधानमन्त्री जस्तो हामी जसरी हुन्छ हो मैले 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 भने पूर्व
पक्कै पनि प्रधानमन्त्री दाहालले जसरी 18 महिना गुजार्नुभयो त्यो घडी उहाँको निजी समय मात्र होइन नि त, पल पल यो देशको समय हो। र त्यो बिचमा के भयो, म एउटा तीनवटा बुँदाहरू मुख्य रूपमा राख्न चाहन्छु। चिन्ताका विषयहरू के छन् भने एक वर्ष अघि 17 खर्ब 51 अर्बको बजेट ल्याइएकोमा दाहाल सरकारले पुँजीगततर्फ 3 खर्ब 2 अर्ब मात्रै विनियोजन गरेको थियो। अझ आर्थिक वर्षको लागि पछिल्लो यो आर्थिक वर्षको एक साता हेर्ने हो भने एक साता बाँकी रहँदा 48% मात्रै खर्च गर्न सकेको छ र यसरी अहिलेसम्म 12 खर्ब 63 अर्ब खर्च भएकोमा विकास खर्च जम्मा 1 खर्ब 46 अर्ब मात्रै छ। यो प्रचण्डको असफलता हो कि होइन? यो सँगै अर्को पनि म जोड्न चाहन्छु, एसईको भर्खरै नतिजा सार्वजनिक भयो जसमा 52% विद्यार्थीहरू फेल भए। यो प्रचण्डको असफलता हो कि होइन? त्यति मात्र होइन, म यो अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु कि पछिल्लो 11 महिनामा 46,000 ऋणीहरू कालो सूचीमा परेका छन्। यो प्रचण्डको असफलता हो कि होइन?
होइन, यो चाहिँ अब यसको पृष्ठभूमि छ, यो किन आयो, कोभिडको असर, भूकम्पको असर, यी सबै चिज पनि जोडिन्छन् यहाँ। यतातिर लामो म छलफल गर्न चाहन्न।
मुख्य कुरो के भने मैले देखाएको भने प्रचण्डलाई सरकारमा गइसकेपछि भ्रष्टाचार विरोधी अभियान र सुशासन र सामाजिक न्यायको पक्षमा जो दृढतापूर्वक अगाडि बढ्नु, त्यतिखेर जनमत यस्तरी बदलिएको थियो। प्रचण्डको दशौँ वर्ष आलोचना गर्ने मान्छेहरू पनि पोजिटिभ भइरहेको स्थितिमा त्यहाँ उहाँ ब्याक हुनुभयो है। मैले उहाँलाई बारम्बार भनेको भने दुईवटा कुरा जनताले हेरिरहेको छ। एउटा त आफ्नै मान्छे परेपछि माओवादी के गर्छ भन्ने कुरो जनताले अलिकति आशंका व्यक्त गरेको छ। दोस्रो कुरो माओवादीले यसलाई भ्रष्टाचार निष्कर्षमा पुर्याउँछ पुर्याउँदैन होइन भन्ने कुरो हेरिरहेको थिएँ। यसमा हामी दह्रो उभिनुपर्छ है भनेर बारम्बार मैले भनेको कुरो हो। लास्टसम्म मैले भनेर मैले राजीनामा दिएको विषय पनि त्यो कारणले हो। जब मेरो कुरा गम्भीरताबाट सुनिएन, आज भन्नु त माओवादीले सरकार छोड्दा हाई हाई हुन्थ्यो नि। भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय, सुशासन पक्षमा राम्रो काम पनि गरेर तपाईँ किताब बच्चाले पाउँदैन थियो, किताब पाए, मल किसानले पायो, भ्रष्टाचार विरोधी अभियान गयो, हाई हाई भइरहेको थियो होइन। सुशासनका पक्षमा राम्रा कामहरू भइरहेको थियो, लाइन लाग्नुपर्ने घट्दै गइरहेको थियो। त त्यो स्पिडमा गएको भए होइन आज प्रचण्ड अर्को ठाउँमा हुनुहुन्थ्यो, राष्ट्रले दुःख पनि पाउँथेन। त्यो मैले त्यो चिज स्पिडलाई जुन गर्नुपर्ने आवश्यकता थियो त्यो कुरो छोडिदिएको हुनाले आज यो समस्या आयो। त्यहाँ मुख्य कुरो मैले भन्न खोजेको भने किन यस्तो भयो त भने पूर्वको जनताको अग्रगामी चेतनासँग जोडिएको भए आज प्रचण्ड अर्कै हुन्थ्यो, माओवादी अरू नेता अर्कै हुन्थ्यो, म अर्कै हुन्थ्यो, अर्को अर्कै हुन्थ्यो।
सधैँ ओलीको पनि निशाना भनेको चाहिँ काङ्ग्रेस, यो दक्षिणपन्थी पार्टी, यो पश्चगामी पार्टी, यो पार्टी विकासको अवरोध, समृद्धिको अवरोध ल्याउने पार्टी नै यही हो भन्ने पार्टीका नेता शेरबहादुर देउवासँग जो एकदमै कमजोर छ, काम नलाग्ने छन्, हाई गरेर बस्छन् भनेर भाषणै गर्नुहुन्थ्यो ओलीले। कसरी फेरि 2 वर्षसम्म सहकार्य गर्नको लागि त्यसरी वातावरण बन्यो होला? बिचबिचमा छालहरू आउँछन्, ढुङ्गा प्वाल पार्ने प्रयासहरू हुन्छ, टिकिराख्न सक्ला यो दुई दल एउटै बोटमा?
यस्तो हो, अब फरक फरक मतलब दार्शनिक, सैद्धान्तिक, वैचारिक आधारमा बनेका पार्टीहरू, तर नेपालको मौलिक एउटा विशेषतामा मौलिक ढङ्गले यहाँको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र गणतान्त्रिक आन्दोलनको नेतृत्व गर्नुपर्ने र त्यसलाई सम्पन्न गर्नुपर्ने, एउटा चाहिँ मुद्दामा एकै ठाउँ बसेर अगाडि बढ्नुपर्ने एउटा परिस्थितिबाट मुलुकको राजनीति अगाडि बढेर आयो। त्यसो हुँदा ठुल्ठुलो राजनीतिक उपलब्धिहरू हासिल भए। हो ती उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति एक ठाउँमा बसेर कम्तीमा पनि राष्ट्रियताको मामलामा, विदेश नीतिको मामलामा, सामाजिक आर्थिक रूपान्तरणको मामलामा, समग्र देशलाई अगाडि बढाउने मामलामा एउटा साझा मतलब चाहिँ सहमति गरेर तीव्र गतिमा परिवर्तनलाई ड्राइभ गर्ने हिसाबमा दलहरू अगाडि बढ्न सक्नु पर्थ्यो। यहाँ दलहरू चुक्दै आए। त्यो कुराको रियलाइजेसन सुरुदेखि हामीले गर्दै आउनुपर्छ र यो प्रचण्डले नेतृत्व गरेको कालखण्ड पनि यो समीक्षाभित्र पर्छ। र जहाँसम्म अहिले देउवासँग प्रचण्डले गठबन्धन गर्दा, महागठबन्धन गर्दा त्यो गठबन्धनलाई जुन घाम रहन्जेल यो गठबन्धन चाहिँ टिक्छ, यो सत्य हो, यो गतिलो हो भन्ने, त्यसपछि फेरि मतलब चाहिँ एमालेसँगको समीकरणलाई
होइन, हामीले त्यो घाममा पनि ग्रहण देखेका छौँ र यो घाममा पनि ग्रहण देखेका छौँ। हामीले तपाईँहरूको घाममा ग्रहण नलागोस् भनेर मात्र चाहेको।
अनि केपी ओलीसँग सहकार्य गरिसकेपछि स्वर्ग र नर्कमा सँगै बस्ने पुग्ने भन्ने कुरा गर्ने, अनि अहिले ठ्याक्कै तपाईँ कङ्ग्रेस र एमाले चाहिँ सहकार्य गर्न बित्तिकै अब 46 सालमा यी दलहरू पुग्ने भए, केपी ओलीले त यो 47 सालकै संविधान चाहिँ बिउताउन चाहन्छ भनेर भन्नुको कुनै मतलब तुक छ भनेको।
त्यति मात्र होइन, भन्नेहरूले केसम्म भनेका छन् भने अघि पनि मैले भने नि, गिरिबन्धु प्रकरण मिलाउनको लागि, भुटानी शरणार्थी प्रकरण मिलाउनको लागि, विभिन्न यस्ता प्रकरणहरू मिलाउनको लागि उहाँहरू एक ठाउँमा आउनुभयो भन्नुभएको छ।
यो संविधान जारी गर्ने प्रमुख दलहरू होइन नेपाली कङ्ग्रेस, नेकपा एमाले।
के तपाईँहरू त्यस्ता रवि लामिछानेले भनेका ती 25 फाइलहरू अथवा त्योभन्दा धेरै फाइलहरू अनुसन्धान गर्नको लागि तयार हुनुहुन्छ? पार्टी दुई पार्टी मिलेर सरकार गठन भए लगतै भोलिपल्टबाट ती प्रकरणमाथि छानबिन सुरु हुन्छ, गिरिबन्धुमाथि छानबिन सुरु हुन्छ। जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली बन्दै हुनुहुन्छ, उहाँले आफ्नै फाइल खोल्न तयार हुनुहुन्छ?
यो राजनीतिक घटनाक्रमसँग अनेक तपसिलका कुराहरूलाई जोड्ने अथवा तोडमोड गर्ने अथवा भ्रम सिर्जना गर्ने कामहरू त भइराखेको छ। तर फेरि पनि म के भन्दैछु भन्दा दुईटा पार्टीहरूको सन्दर्भमा 64को संविधान सभाले संविधान जारी गर्न सकेन। जति बेला नेकपा माओवादी केन्द्र प्रमुख दलको रूपमा उदायो, उसको नेतृत्वमा सरकार थियो, मुलुक थियो, त्यो बेलाको संविधान सभा विघटन भयो। त्यसपछि 70को संविधान सभामा कुन कुन दलहरू थिए प्रमुख रूपमा? किन नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र होइन।
मैले भ्रष्टाचारको प्रकरण कुराहरू गरिरहेको छु। ओली सरकारले भ्रष्टाचारका प्रकरणहरूको फाइल खोल्छ?
त्यसो हुँदा मैले खालि पश्चगामी मतलब कदममा जाँदैछन्, अधोगति मतलब चाहिँ मुलुकलाई पछाडि धकेल्दैछन्, निरङ्कुशतातर्फ सर्वसत्तावादतर्फ फर्काउँदैछन् भन्ने कुराको अलिकति मैले खण्डन गर्न खोजेको। त्यसो हुँदा अहिलेको संविधान जारी गर्नको निम्ति मेजर भूमिका खेल्ने दलहरू हुन् कांग्रेस र एमाले, माओवादी। त्यसैले अब जहाँसम्म तपाईँले जोडेका कुराहरू छन् नि, ती कुराहरू गुपचुप हुँदैनन्।
होइन, यी दलहरूको इतिहास छ, धेरै कन्ट्रिब्युसन गरेका छन्, तर भ्रष्टाचारका फाइल जो यिनै दलका प्रमुख नेताहरूमाथि आरोप लागेको छ, आशंका उठेको छ, प्रश्न उठेको छ, औँला उठेको छ, आफैमाथि छानबिन गर्नको लागि ओली देउवा तयार हुनुहोला?
तयार नभइकन सुशासनको कुरा कसरी आउँछ? त्यसैले जब हामी सुशासनको कुरा गर्दैछौँ भनिसकेपछि जुनसुकै फाइलहरू एउटा विधि र प्रक्रियाबाट अध्ययन हुने, अनुसन्धान हुने, आवश्यक कारबाहीहरू अगाडि बढाउने कुराका साथमा सरकार अगाडि बढ्छ।
ओली सरकारका मन्त्रीहरू कस्ता हुन्छन्?
तर खालि अबको सरकार निकै गतिलो सरकार बन्छ, किनभने गल्ती गर्ने सुविधा र छुट अबको सरकारलाई छैन। जनतालाई अल्मल्याउने, भुल्याउने त्यो सुविधा पनि छैन।
कङ्ग्रेसबाट आर्जु देउवा राणा मन्त्री बनेर आउँदै हुनुहुन्छ भन्ने चर्चा छ, एमालेबाट को?
एमाले टुङ्गाइसकेका छैन। अहिले अब एउटा मापदण्ड के बनाउने र व्यक्तिको मतलब छनौट गर्ने भन्ने सन्दर्भमा अहिले छलफल भइरहेछ।
काङ्ग्रेसले पठाउने मन्त्रीका लिस्टहरूमा एमालेका अध्यक्षले त्यसमा क्यान्सल गर्ने अथवा त्यसलाई गर्ने गर्नुहुन्छ गर्नुहुन्न?
त्यो त गलत हो, त्यो त हुँदैन। त नेपाली कङ्ग्रेसले आफ्नो मन्त्रीहरूको छनौट उसैले गर्छ, यताबाट इन्टरफेयर गर्ने काम हुँदैन।
आर्जु राणा मन्त्री बन्नुभयो भने ओलीले स्वीकार गर्नुहुन्छ?
त्यो होइन, स्वीकार गर्ने नगर्ने कुरा नेपाली कङ्ग्रेसले कसलाई पठाउँछ उसलाई स्वीकार गर्ने हो, मतलब चाहिँ क्याबिनेटमा सामेल गर्ने हो प्राइम मिनिस्टरले।
हुन्छ। इन्द्राजी, ओली सरकार बनेको पहिलो दिनमा के कामबाट सुरुवात गर्नुपर्छ र ओली सरकारले गर्ने कामहरू कसरी अगाडि बढाउनुपर्छ?
उहाँले भन्नुभयो जस्तै सबैभन्दा पहिला त सरकारमा जानुभन्दा पहिला नै उहाँहरूले साँच्चै नै रियलाइज गरे हो भने चाहिँ यो यो चरणमा यो यो गल्ती भएको भनेर सार्वजनिक रूपमा आउनु पर्यो हो।
त्यो श्वेतपत्र आउनु पर्यो।
दोस्रो कुरा चाहिँ हामी अब आएर चाहिँ यो यो गर्नेवाला छौँ र यसरी यसरी गर्नेवाला छौँ भनेर फेरिस्त पनि सँगै आउनु पर्यो। अनि तेस्रो कुरा चाहिँ अहिलेको नेतृत्व चाहे मैले एकजनाप्रति भनिरहेको छैन, तिनैजना मैले भने क्षमताका आधारमा तलमाथि देखिन्छन्, तर धेरै हिसाबले उहाँहरूमा चाहिँ एकदमै यो बेटर यो ब्याड भन्ने खालको परिस्थिति छैन। त्यसले गर्दाखेरि नेतृत्वहरूको जुन खालको चङ्गुल छ यो भ्रष्टाचारको नाममा, कतिपय होला र कतिपय नहोला, भाष्य यसरी बनाइएको छ जसले सिस्टमलाई नै डिफेम गरेको छ, उहाँहरूको पार्टी पङ्क्तिलाई पनि डिफेन्स गर्न कठिन छ। अहिले नै मैले केही कुराहरू भन्दै गर्दाखेरि उहाँहरूलाई कति अप्ठ्यारो लागिरहेको छ, म त्योभन्दा बढी गइनँ भन्ने लाग्छ कि ड्यु रेस्पेक्ट कुरा गर्दै गर्दा। त्यसले गर्दा उहाँहरूले चाहिँ एउटा हाई लेभल मेकानिजम बनाएर एउटा स्वतन्त्र टाइपको, यही पुराना ब्युरोक्रेसी अथवा पार्टी क्याडर्स होइन, कमसेकम यो मान्छेले चाहिँ आफ्नो इन्टिग्रिटी सेल गर्दैन भन्ने खालका केही मान्छेहरू त छन् नि त समाजमा। त्यस्तो मान्छेहरूबाट चाहिँ सारा करप्सनका फाइलहरू चाहिँ उसलाई थन्काइदिनु पर्ने हुन्छ ताकि त्यो मेकानिजमले काम गरोस्। र अर्को चाहिँ कुरा चाहिँ यो नेसनल कन्सेन्सस बिना संविधान संशोधनको कुराहरू भनेको बकवास हुन्छ, किन भन्दा यो प्यान्डोराज बक्स हो। तपाईँले एउटा इस्युमा मात्रै संविधान संशोधन गर्छु भनेर अहिले फुकाल्नुभयो भने, खुलाउनु भयो भने के के खुल्छन् भन्ने कुरा छैन।
के के खुल्छन् भने थाहा हुँदैन।
त्यसले गर्दा मेजर पार्टीहरू चाहिँ असाध्यै रेस्पोन्सिबल भएर एकले अर्कोलाई रिगार्ड गर्दै अब हिजो जे जस्तै गल्ती भयो भनेर भन्ने कुरामा उहाँहरूले प्रचण्डलाई पनि बोर्डमा ल्याउनु पर्ने हुन्छ। किन भन्दा प्रचण्डले तपाईँ मैले अरूले कसैले चाहेर नचाहेर अहिलेको परिवर्तनको स्टेक होल्डर, मेजर स्टेक होल्डरमध्ये त प्रचण्ड हो नि त, माओवादी सङ्गठन त हो नि त। त्यो कतिपय कुराहरूमा चाहिँ अब पार्टी टुटफुट हुने अथवा त्यो बेलाको नेतृत्व नहुने छुट्टै हुँदै गर्दा पनि ती पार्टीहरू त छन् नि त, मेजर पार्टिजहरू, जसले नेतृत्वमा व्यक्तिको हुन्छ भन्ने कुरा होइन नि त, त्यो पार्टी यदि सङ्गठन हो भने चाहिँ। त्यसले गर्दाखेरि मैले यसमा चाहिँ के भन्छु भने चाहिँ एउटा ब्रडर कन्सेन्ससमा गएर चाहिँ यो जसरी मान्छेहरूमा भएछ, मै जतिको मान्छेहरूमा
अघि तपाईँले सर्वस्वीकार्य पात्र खोज्नुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो के भन्न खोज्नु भएको छोटकरीमा बताइदिनुहोस् त।
सुन्नु न, मैले भन्नु आउँदैछु, मैले यो भन्दै गर्दाखेरि मैले चाहिँ के भनिरहेको छु भन्दा यो सारा ब्रडर कन्सेन्ससको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो कन्सेन्ससमा त छलफल बहस त हुनुपर्ने होला नि त। उहाँहरूले हिजो आन्दोलनमा हुँदाखेरि त राउन्ड टेबल टाइप भन्नुहुन्थ्यो होइन, त्यो राउन्ड टेबल टाइप नहोला, अर्को मोडालिटीको कुरा होला होइन।
हो, गोलमेज बैठक भन्नुहुन्थ्यो। हो,
त्यो भयो भने चाहिँ लेजिटिमेसी हाई हुन्छ। अहिले कन्स्टिट्युसनको बारेमा प्रश्न गर्ने र कन्स्टिट्युसनलाई ओन गर्ने सार्वजनिक क्षेत्रमा भएका पार्टी बाहिर भएकाहरूको पनि चिन्ता के हो भने चाहिँ जसरी अहिलेको यो टिममा मान्छेहरू छन्, त्यो चाहिँ परिवर्तनलाई ओन गरेको मान्छेहरू अथवा त्यो बेलामा नेतृत्व गरेको मान्छेहरू भन्दा पनि दोस्रो जेनेरेसनको अथवा अर्को टिम छ। जस्तै एमालेकै कुरा गर्ने हो भने त्यो बेलाको नेतृत्व गर्ने माधवजी बाहिर हुनुहुन्छ, त्यो बेलामा टाउको फुटाउने रामकुमारजी बाहिर हुनुहुन्छ, त्यो बेलामा नेतृत्वलाई साथ दिएका केही मान्छेहरू एमालेभित्र हुँदै गर्दा पनि उनीहरू चाहिँ त्यो खास त्यो खालको भइरहेको छैन।
त्यो त समाजमा हरेक 10 वर्षमा नयाँ पुस्ताले आफ्नो स्पेस खोज्छ नि त।
त्यो हो, त्यो खालको परिस्थिति छ भने यता काङ्ग्रेसमा पनि तपाईँले भने जस्तै गिरिजा बाबु अथवा उहाँका टिम भन्दै गर्दा अब शेरबहादुर देउवाजी भएको परिस्थिति हो, त्यसलाई पनि त्यहाँभित्र पनि एक खालको सन्तोष र असन्तोष उकुस मुकुस तपाईँहरूले चाहिँ यी सारा ब्यालेन्स गर्ने कुराहरू हुन्छन्। र ती कुराहरू भन्दै गर्दा अरू क्षेत्रीय हिसाबले केही इस्युजहरू छन्, अरू धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि पनि यो हामीले चाहिँ नम्बर पुर्याउँछन्, प्रतिनिधि सभामा हामी बहुमतमा हुन्छौँ भनेर हुँदैन। यो त दुईटा सदनको कुरा हो। राष्ट्रिय सभा हेर्नुभयो भने चाहिँ काङ्ग्रेस र एमाले कहाँ छन्? त्यो परिस्थितिलाई पनि अहिले चाहिँ जसरी हामीले इगो देखाइरहेको हुन्छ नि, अहिले धेरै काम इगोले गरेको छ र यो इगोले गरेको काम चाहिँ परिणाम सकारात्मक हुन्न। जसरी एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस नै सही ट्र्याकमा हिँड्यो भने चाहिँ र सही टुल प्रयोग भयो भने मात्रै रिजल्ट सकारात्मक हुने हो।
हस्, धन्यवाद।
त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा शुभकामना दिँदै गर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब को शेरबहादुर र ओली को बन्ने हो ठेगानै छैन, अब कसलाई दिउँ होइन, होइन।
अझै ठेगान भएको छैन त्यस्तो लाग्छ तपाईँहरूलाई?
त्यसमा चाहिँ फेरि अँध्यारो कोठामा बसेर उहाँहरूले होइन जनतालाई पार्टीलाई गुमराहमा राखेर जो गर्नुभएको छ, त्यसले गर्दा नि यो विषयमा बोल्न गाह्रो भएको छ मलाई। त्यसले मलाई लाग्छ के भने यो उहाँहरूको होला पवित्र, मतलब राम्रो उद्देश्य स्वर्ग जाने सिँढी राम्रो उद्देश्यले बनाए पनि त्यो गलतै हुन्छ, किन मान्छे त हिँड्दै गर्दा त मान्छे मर्छ भनेपछि उहाँहरूले चाहिँ संविधान संशोधनको जो कुरा गर्नुभएको छ त्यो सामान्य विषय होइन त्यो।
तपाईँलाई के लाग्छ, एमाले र माओवादीले त बैतरणी तर्न सकेनन्, काङ्ग्रेस एमाले बैतरणी तर्न सक्छन्?
होइन, यो यस्तो हो, यो कति जान्छ जान्छ, मुख्य कुरो माओवादीमा भर पऱ्यो। माओवादीले आफूले कोर्स करेक्सन गर्यो, इतिहासको समीक्षा गर्यो भने यो देशले दुर्घटनाबाट बच्छ, ठिक ट्र्याकतिर जान्छ। अरू तरिकाले अरू कुनै पनि उपाय छैन, नयाँ एउटा दुर्घटना गइहाल्छ। यो माओवादीले आफ्नो भूमिकालाई करेक्सन गर्न सकेन, इतिहासको समीक्षा गरेन भने यो देश चाहिँ दुर्घटना जान्छ। त्यहाँ हो मुख्य कुरो के भने माओवादी जिम्मेवार हो। हरेक कुराको लागि हामीले सोध्नु पऱ्यो, माओवादीले ठिक भूमिका निर्वाह गर्दा देश ठिक दिशातिर गएको छ, माओवादीले ठिक भूमिका निर्वाह नगर्दा हो होइन।
हो, माओवादीले पनि आफ्नो भूमिका जिम्मेवारिताका साथ निर्वाह गर्न आवश्यक छ।
अब पहिलो संविधान संविधान बनाइदिएको भए अर्कै स्थिति हुन्थ्यो नि, भन्नु त अर्कै स्थिति हुन्थ्यो नि त्यहाँ। त्यो त के मुख्य कुरो अहिलेको राम्रो कामको जस पनि माओवादी लिनुपर्छ, अब जस पनि माओवादी लिनुपर्छ क्या। त्यसो गर्दा देश ठिक दिशातिर जान्छ होइन। माओवादीका त्रुटि कमजोरी भएका छैनन्, भएका छन् त, औँल्याइराख्नु भएको छ होइन। उहाँले एउटै क्याटेगोरीमा राखेर हेर्नु भएको छ, नहेर्नुपर्ने हो नि त होइन। इन्दिराजीले त अर्को अर्को क्याटेगोरी राखेर उहाँले त एकै हालिदिनु भयो नि त, हाल्नु हो नि त। माओवादी फरक हो है अरूभन्दा, ऊ त नयाँ दल हो नि त, नयाँ दल आएको कांग्रेस एमाले संसदमा हुँदाहुँदै त्यसको विरुद्ध जनयुद्ध गरेर आएको शक्ति हो भन्ने भएपछि त्यसले त्यो भूमिका मुख्य कुरो हामीले फर्किनु पर्ने, हाम्रै कमी कमजोरी कारणले देशले दुर्घटना जान्छ। हामीले आफूलाई करेक्सन देश फेरि सही ट्र्याकमा जान्छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ कांग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी र यसपछि देशको राजनीति कुन कोर्समा अगाडि बढ्छ, कांग्रेस र एमाले बीच बन्ने भनिएको सरकारले के काम गर्छ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।